मैले बालेनजीलाई पहिलादेखि भनेको नि त, बालेन त माथि मात्रै छन्, तल त सबै एमालेकै छन् नि त, एमालेकै छन् नि त, होइन?
हो।
त्यसले गर्दाखेरि बालेनजीलाई काम गर्न अप्ठ्यारो छ, कति एक्लै भएर पेल्नुहुन्छ। त्यसले गर्दाखेरि अब बालेनजीले होइन, अब हामी बालेन र हामी एक ठाउँमा आउनुपर्छ।
मिल्नु पर्यो तपाईँसँग।
यहाँ दुर्गा प्रसाई जिउँदैछ नि,
के गर्छ दुर्गा प्रसाईले बालेनलाई पक्रियो भने?
तेरो पहिला पक्रेर देखाउ न,
जानुहुन्छ ओलीको घर जानुहुन्छ तपाईँ?
सिधै गइहाल्छु नि। हजुर यहाँ गफ गरौँ आउनुहोस् तल भन्छु नि, दम हुनु पऱ्यो नि।
कतै यो लिस्ट आयो भनेर बार्गेनिङ गर्न त खोज्नु भयो भने तपाईँले?
के बार्गेनिङ गर्नु यिनीहरूसँग? स्यालसँग कसले बार्गेनिङ गर्छ? बाघले स्यालसँग बार्गेनिङ गर्छ? कस्तो खालको कुरा गर्नुहुन्छ? सकिसके त यिनीहरू। केपी ओलीले आफूलाई खुसी हुने, केपी ओलीलाई जसले केपी ओलीलाई जुन बटुकामा राम्रो खालको हर्पेमा तेल लिएर गएर तेल लाउँछ नि, होइन, तेल लाउँछ नि केपी ओलीलाई।
होइन, त्यो तेल त तपाईँले पनि लाउनु भएको हो, तपाईँले लगाएको तेल त बालुवामा पानी भयो, हेर्नुहोस्, काम लागेन, काम लागेन।
होइन होइन होइन, मैले लगाएको तेल अर्कै, मैले होइन, मैले देश बन्छ भनेर मैले गरेको हो यिनीहरूलाई। देश बनाएन भने देश त सिद्ध्याइहाल्यो। हेर्नुहोस्, केपी ओलीको पार्टनर मैले भने त तुलसीलाल अग्रवालदेखि लिएर मोतीलाल दुगडदेखि लिएर दीपक मल्होत्रा, अहिले निस्क्यो कि निस्केन? दीपक मल्होत्रा झापा जिल्लाको सबै पैसा उठाएर दीपक मल्होत्राले ल्याएर होइन केपी ओलीलाई बुझाएको एमाले हो।
एमालेसँग किन यति धेरै दुश्मनी लिनुहुन्छ तपाईँ?
होइन, मैले यसको सबै कुरा थाहा पाएँ नि। झापादेखि सुदूरपूर्वदेखि सुदूरपश्चिमसम्म यिनीहरूको कामै के भयो तपाईँलाई थाहा छ? 34 वर्षमा देश बनाउनुको सट्टामा लघुवित्त, सहकारी, स्कुल यिनीहरूको लगानी, अनि गरिबका छाला छिल्ने काम, माथि ठुला ठुला भ्रष्टाचार गर्ने यिनीहरू, तलदेखि गाउँदेखि लघुवित्त र सहकारीको नाममा। हेर्नुहोस्, आज सबै जति पनि खाडीबाट पठाएको पैसा यही थ्रो मारवाडी, यिनीहरूको पार्टनरै मारवाडी हो।
अब यो कुरा सुनिसकेपछि बालेनले दुर्गा प्रसाईलाई प्रमुख सल्लाहकार राख्नु पर्यो भनेर प्रस्ताव गर्यो भने मान्नुहुन्छ तपाईँ? बालेनको सल्लाहकार बस्नुहुन्छ?
होइन, सल्लाहकार, म त्यसरी सल्लाहकार किन बस्नु कि म एक दिन आएर मसँग भेट गर्दा या मलाई बोलाएर दाइ भेटौँ भनेर भन्दाखेरि म भेट्नलाई त्यो मलाई कुनै आइतबार होइन। त्यस कारणले गर्दा यो व्यवस्था परिवर्तन हुनुपर्छ। यहाँ लिक्वान जस्तो मान्छेको जन्म हुनुपर्छ, पुटिन जस्तो मान्छे आउनुपर्छ, होइन
त्यो त तपाईँ होइन र?
होइन, जङ्गबहादुर जस्तो मान्छे आउनुपर्छ। मेरो मैले भने त म त आएको भोलिपल्ट त्यो दमकमा बनाएको 22 तले टावर छ नि, त्यहाँ कसरी भर्नुपर्छ त्यो मलाई थाहा छ।
कसरी भर्नुहुन्छ? के लगेर भर्नुहुन्छ त्यहाँ?
यी तस्कर जति त नि सबै त्यहाँ लगेर झुन्ड्याएर राख्ने हो। हेर्दै जानुहोस् न कसरी नेपालीका छोराछोरी रोएर आज देश छोडेर हिँडेका छन्। हेर्नुहोस् त एयरपोर्टको ताती
यो व्यवस्था परिवर्तन हुनुभन्दा पहिले नै तपाईँलाई लगेर त्यहाँ झुन्ड्याइयो भने के हुन्छ?
कसरी झुन्ड्याउँछन्, हुनु पर्यो नि त। एउटा मेयरले चाहँदाखेरि प्रधानमन्त्रीलाई खाँदो रहेछ भन्ने कुरो त देखियो त
होइन, मेयरले समग्र प्रशासनिक संयन्त्र, राज्य संयन्त्र नै हल्लाइएको देखियो नि त्यो त।
होइन। एउटा दुर्गा प्रसाईले एक वर्षमा यिनीहरूलाई तहस नहस बनाएन, राज्य होइन नि दुर्गा प्रसाई, मेयर पनि होइन नि, कुनै पावर छ मेयरसँग त? अहिले के छ थाहा छ? बालेनसँग त राजु पाण्डे भन्ने सबै फुली लगाएका मान्छे छन् नि, दुर्गा प्रसाईसँग त केही छैन नि, तर पनि हल्लाइदिएको छ नि।
तपाईँको हातमा बागडोर आउनु पर्यो होइन सत्ताको।
आयो भनेदेखि नि यो 1950को सन्धि पनि खारेज हुन्छ, सबै खारेज हुन्छ। नेपाल र इन्डिया भनेको दाजुभाइ जस्तो भएर मिलेर जान्छ।
केपी ओली भन्छन् आजको दिनमा दुर्गा प्रसाई दिवा सपना देखेर बसिराखेको छ, यो कदापि पुरा हुँदैन भनेर भन्छन्।
केपी ओली र मलाई भिडाइदिउँ न चुनावमा, थाहा भइहाल्छ नि।
तपाईँ केपी ओलीसँग चुनाव लड्न तयार झापाबाट?
अनि केपी ओलीसँगै त लड्छु त दमकबाट,
अब चुनाव भयो भने केपी ओलीसँगै लड्नुहुन्छ तपाईँ?
चुनावबाट अनि मै त लड्छु, म जानै पर्दैन, म जानै पर्दैन नि।
फेस गर्न चाहिँ सक्नुहुन्न?
होइन, त्यो चुनाव लड्न जाने भने म देशभरि हिँड्नुपर्छ, भाषण गरेर मेरो म उभिएको छु भनेपछि सकिहाल्यो नि। जाने नाफै टाटाको नामै काफी हुन्छ नि,
नामै काफी छ तपाईँको त्यसो भए। त्यस्तै दुर्गा प्रसाईको नामै काफी।
नामै काफी।
तपाईँको नेतृत्वमा हुने मुभमेन्टमा बालेन आए भने त्यसपछिको कार्यकारी प्रधानमन्त्री बालेनलाई बनाउनुहुन्छ तपाईँ?
म तयारी छु नि, किन अनि मलाई के मतलब हो त? अनि के मेरो सबैजनाले गर्दा भइहाल्यो होइन? होइन, मलाई के छ र छैन नि।
अब यो बालेन भर्सेस एमालेको लडाइँ कसले जित्ला यो फाइट?
होइन, अब यस्तो छ, अहिले बालेनले नै जितिरहेको छ। सोसियल मिडिया हेर्नु न के छ अहिले त। यस्तो हो नि त, लडाइँ त भुइँको लडाइँ होइन नि। अब संसारमा के आइसक्यो तपाईँलाई थाहा छ अहिले?
के आयो?
अब आर्मीहरू हराएर रोबोट आइसक्यो, अब मान्छेहरूको झन् हातबाट चल्ने रोबोट आइसक्यो, अब त्यहाँदेखि अस्पतालमा रोबोटिक सर्जरी हुन थालिसक्यो होइन।
हजुर।
अब सबै सोसियल मिडियामा के छ अहिले? केपी ओलीहरूको एमालेको हालत के छ? एउटा फेसबुक स्ट्याटस मैले अघि हालिदिएको, खबरदार बालेनलाई नचलाउ दुर्गा प्रसाई यहाँ छ भनेर हामीले हालिदिएको लाखौँ लाखले हेरिसके। मलाई पनि थोन्ने भन्छन् अरे बेला बेलामा, बुद्धि नबिग्रेछ है साथी हो, बुद्धि नबिगाएर एउटाले न्यु खोज्दाखेरि के भयो हालत होइन।
बालेन र दुर्गा प्रसाईसँग ठोकिनु भनेको नि,
यो कन्फिडेन्ट कहाँबाट आउँछ कि तपाईँलाई?
अरे हामी गीताको मार्गदर्शनमा हिँडेको मान्छे हो नि त। गीता मेरो मार्गदर्शन,
साँच्चै हो?
साँच्चै। Gita is my guideline.
English पनि बोल्नुहुन्छ बेला बेलामा।
अलिअलि तपाईँलाई मैले एउटा कुरा भन्छु नि, साइन्स भनेको सेकेन्ड सेकेन्डमा बदलिन्छ, तर गीता भनेको एउटा यस्तो चिज हो, केपी ओलीलाई पनि सोध्नुहोस्, एउटा अक्षर पनि आजसम्म बदलेको छैन 10,000 वर्षमा।
हो, जो कहिल्यै बदलिँदैन। दुर्गा सर नमस्कार, स्वागत छ यहाँलाई।
नमस्ते।
हामी यति बेला कुराकानी गरिरहँदा न्यु रोड क्षेत्रमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र नेकपा एमाले बीच भाले भिडन्त भइराखेको छ। के हुन आँट्यो मुलुकमा? बालेनलाई काम गर्न दिइराखेको छैन नेकपा एमाले।
अनि नेकपा एमाले आफै काम गर्ने पार्टी होइन, नीतिगत भ्रष्टाचार गर्ने पार्टी हो, होइन? अब बिचरा बालेन इन्जिनियर हुन्, उनले पढेकै के हो भन्दाखेरि बनाउनुपर्छ भनेर, डिजाइन गर्नुपर्छ, बनाउनुपर्छ भनेर पढायो हो।
हजुर,
अब एमाले भनेको कस्तो पार्टी हो भने एमालेका गुरु नै 2021 सालमा झापामा सिनेमा हल बनाउने, झापामा ठुल्ठुला मिल, धानका मिल बनाएर चामल विदेशमा, त्यतिखेर इन्डियामा पठाएर पैसालाई यता ल्याउने उद्योगपतिहरू धर्मप्रसाद ढकाल, विष्णुप्रसाद बिमलीहरू मारेर, नेपाली उद्योगपति मारेर अहिले आएर ठुलो कम्युनिस्ट भनेर मारवाडीसँग पार्टनरसिप गर्ने पार्टी हो, नीतिगत भ्रष्टाचार गर्ने पार्टी हो। हेर्नुहोस्, त्यसले गर्दाखेरि
हिजो तपाईँ त्यही पार्टीमा हुँदा महान गौरवशाली पार्टी भन्नुहुन्थ्यो, अहिले पार्टी छोडेपछि खेदो गर्न थाल्नु भएको छ एमालेको।
होइन मैले खेलो खनेको होइन,
यो छर्लङ्ग भइसक्यो। तर न्यु रोड क्षेत्रमा फुटपाथ
म तपाईँलाई भन्दैछु त, तपाईँले यो कुरा ल्याउनु भयो, मैले नबुझिन्जेलसम्म म पछि लागेँ, जुन दिन मैले बुझेँ यिनीहरूलाई छोडिदिएँ। र न्यु रोड क्षेत्रकै मैले कुरा गर्दाखेरि यिनीहरूले बालेनलाई जुन काम गर्न दिनु पर्थ्यो नि, काम गर्न दिएन, दिँदैनन्। किन दिँदैनन् भन्दाखेरि काम गर्न दिएपछि त बालेन अघि बढ्छ नि त, यिनीहरूले त गरेका थिएन। विद्यासुन्दरको पालामा के भएको थियो? केही पनि भएको थिएन, होइन?
सडक ठेक्कामा दिने काम भएको थियो।
सडक ठेक्कामा दिने गएको थियो, नीतिगत भ्रष्टाचार भएको थियो, तपाईँको चाहिँ सबै कुरा त भएको थियो।
बालेनलाई तपाईँको पूर्ववर्ती पार्टीले अप्ठ्यारोमा पार्दा तपाईँ किन चुप लागेर बसिरहनु भएको छ? किन बालेनलाई साथ दिन उत्रिनु भएको छ?
किन मैले कसरी मैले आज बालेनजीलाई पक्रिने रहेछ प्लान, केपी ओलीको प्रत्यक्ष डिजाइनमा पक्रिने भनेर मैले थाहा पाएपछि मैले दुर्गा प्रसाई बाघ अहिले काठमाडौँभित्रै छ है, होसियार गर, तिमीहरूका घरमा फेरि बालेनलाई समायो भने तिमीहरूको घर घेरिन्छ भनेर मैले चाहिँ अघि दिउँसो स्ट्याटस हालेको थिएँ।
त्यसपछि रोकियो बालेनलाई पक्रिने काम।
बालेनलाई अहिले किनले पक्रिन सक्दैनन्? यहाँ दुर्गा प्रसाई छैन, यहाँ दुर्गा प्रसाई जिउँदैछ नि,
के गर्छ दुर्गा प्रसाईले बालेनलाई पक्रियो भने?
तेरो पहिला पक्रेर देखाउ न,
जानुहुन्छ ओलीको घर जानुहुन्छ तपाईँ?
सिधै गइहाल्छु नि। हजुर बुवा यहाँ गफ गरौँ, आउनुहोस् तल भन्छु नि, दम हुनु पऱ्यो नि।
हो नि?
कस्तो
हजुरबुवा तल झर्नुभयो भने के गफ गर्नुहुन्छ?
गफ गरे के कारणले मान्छे थुनियो? कान्छी स्वतन्त्रता त होइन, काम गर्न पाइँदैन, बोल्न पाइँदैन, ए मान्छे थुन्ने, त्यो पनि मेयरलाई थुन्ने।
बालेनले आज एउटा स्ट्याटस लेखे आज बिहानै, एका बिहानै गिरिबन्धुसँग सम्बन्धित विषयमा अरबौंको नीतिगत घोटाला गरेको आरोप केपी ओलीले लगाए, यो सत्य हो? यो
त्यो सत्य हो। गिरिबन्धुको कारणले गर्दाखेरि बिर्तामोडका तपाईँको झन्डै झन्डै 50 जना व्यापारी झुन्डिएर मर्ने स्थितिमा छन्।
50 व्यापारी,
50 जना ठुला ठुला व्यापारी डिप्रेसनको शिकार भएका छन्। अहिले ती व्यापारीले नि, म त पर्दिनँ, भात बिहान बेलुका खाना खाएको पनि थाहा पाउँदैनन् अरे होइन।
50 मध्ये तपाईँ त पर्नुहुन्न नि,
ती व्यापारी रक्सीमै मात्रै डिप्रेसनको शिकार भएर बौलाएर हिँडेका छन् ती व्यापारीहरू।
किन बौलाए 50 जना व्यापारी?
तपाईँको यस्तो छ, कसैको 50 करोड, कसैको 20 करोड, कसैको 30 करोड, सबै पैसा भेला गरेर दीपक मल्होत्रालाई दिएको। दीपक मल्होत्रा हो नि त यो मिलाउने, केपी ओलीकै पार्टनर हो नि त। अनि मैले भनेको थिएँ नि त्यतिखेर केपी ओलीलाई 1 अरब रुपियाँ र 25 बिघा जग्गा, अनि माथि आर्जु देउपालाई 41 करोड रुपियाँ पैसा र तपाईँको 25 बिघा जग्गा, 25 बिघा जग्गा चाहिँ भोलि पर्सि सट्टापट्टा भइसकेपछि पाउने गरेर त्यो पैसा लिइसकेको।
त्यसरी भागबन्डा गरेका थियो त्यो केपी ओली जस्तो राष्ट्रवादी नेताले त्यस्तो गर्लान् र?
केपी ओली राष्ट्रवादी हुन्? केपी ओली त तस्करहरूको पार्टनर हो।
महान राष्ट्रवादी नेता हुन् त केपी ओली, होइनन् है?
कहाँबाट? कसले भनेको? कसले भनेको? त्यो लिपुले कालापानीको जुन लिम्बिया धुरा देखाउने, तपाईँलाई म भन्यौ महाकाली ककलले बेचेको छ नि, मसँग कागज आइसक्यो, ककलले कति पैसा लिएको छ, म पत्रकार सम्मेलन गरेर देखाउँदैछु।
ए आयो प्रमाण, पैसा लिनेको नाम लिस्टै आयो, कहाँबाट आयो?
आइसक्यो मसँग, आइसक्यो, नाम लिस्ट नै छ मसँग, आइसक्यो, जहाँबाट जसले पैसा दियो त्यहीँबाट आइसक्यो,
ओहो, त्यो तपाईँ सार्वजनिक गरिदिनुहुन्छ अब।
गरिदिन्छु।
कसले कति कति पैसा बुझेका छन् त्यो म सार्वजनिक गरिदिन्छु। महाकाली सन्धि गर्दाखेरि आज होइन, ठुलो सयौँ पत्रकारको बिचबाट देखाइदिन्छु।
आज गरिदिनुहोस्, यहीँबाट, यही अन्तर्वार्ताबाट सार्वजनिक गर्नुहोस्। कतै यो लिस्ट आयो भनेर बार्गेनिङ गर्न त खोज्नु भयो भने तपाईँले?
के बार्गेनिङ गर्नु यिनीहरूसँग? स्यालसँग कसले बार्गेनिङ गर्छ? बाघले स्यालसँग बार्गेनिङ गर्छ? कस्तो खालको कुरा गर्नुहुन्छ, सकिसके त यिनीहरू।
ल अब त्यसो हो भने बालेनको स्ट्याटस, नेकपा एमालेका भौतिक पूर्वाधार मन्त्रीको अवरोध, पछि न्यु रोड क्षेत्र अब धमाधम पिच हुन थाल्यो। बालेनले खनिसकेका थिए ट्र्याक, फुटपाथ बनाउनुको लागि खनिसकेका थिए सडक, त्यो आज लफडाका बीच सडक विभागले पिच गर्न थाल्यो।
होइन
बालेन अब पछि हट्नुपर्छ कि बालेन अझै अगाडि बढ्नुपर्छ, बालेन अझै भिड्नुपर्छ एमालेसँग?
होइन होइन, बालेन अझै अघि बढ्नुपर्छ। बालेनलाई फुल्ली दुर्गा प्रसाईको र दुर्गा प्रसाईको अभियानको सपोर्ट छ,
आज एमाले कार्यकर्ताले रोके, बालेनले सयौं महानगर प्रहरी पठाएका थिए न्यु रोडमा, एमालेका कार्यकर्ताले रोके, काम गर्न दिएनन्।
बालेन अघि बढ्नुपर्छ। होइन हो, अब यहाँ सुन्नुहोस्, यहाँ एउटा कुरा सबैभन्दा ठुलो कुरो के छ भन्दाखेरि मैले बालेनजीलाई पहिलादेखि भनेको नि त, बालेन त माथि मात्रै छन्, तल त सबै एमालेकै छन् नि त, एमालेकै छन् नि त, होइन?
हो,
त्यसले गर्दाखेरि बालेनजीलाई काम गर्न अप्ठ्यारो छ, कति एक्लै भएर पेल्नुहुन्छ। त्यसले गर्दाखेरि अब बालेनजीले होइन, अब हामी बालेन र हामी एक ठाउँमा आउनुपर्छ।
मिल्नु पर्यो तपाईँसँग।
कुरा बुझ्नु भएन? उहाँ पनि फियर मान्छे हो, म पनि फियर मान्छे।
बालेनको नेतृत्वमा आउने कि तपाईँको नेतृत्वमा बालेन आउने?
अब म बालेनजी भनेको अहिले 30 कति वर्षको मान्छे हो,
युवा भनौँ न।
युवा हो। म भनेको 50-51 वर्षको मान्छे भयो। मलाई एउटा कुरो के थाहा छ भने नि, खाली पेट हुँदा पेट कसरी पोल्छ त्यो अनुभव छ, भैँसी दुहुँदाको अनुभव छ, गाई दुहुँदाको अनुभव छ, घाँस काट्दाको अनुभव छ। त्यो फुटपाथको व्यापारीहरूले साग बेच्न नपाएर के भएको छ तिनीहरूको हालत मलाई थाहा छ, होइन? आज काठमाडौँ के कारणले खाली भयो त्यो मलाई थाहा छ।
भनेपछि समग्र अनुभवको आधारमा तपाईँको नेतृत्वमा बालेन आउनु पर्यो।
आउनुपर्छ। र बालेनहरूले अबको 10 वर्ष पछाडि पाकिसकेपछि बालेनहरूले नेतृत्व लिनुपर्छ। कुरा बुझ्नु?
भनेपछि तपाईँको नेतृत्वमा हुने मुभमेन्टमा बालेन आए भने त्यसपछिको कार्यकारी प्रधानमन्त्री बालेनलाई बनाउनुहुन्छ तपाईँ?
म तयारी छु किन अनि मलाई के मतलब हो त, अनि के मेरो सबैजनाले गर्दा भइहाल्यो, होइन? होइन, मलाई के छ र छैन नि
अब यो बालेन भर्सेस एमालेको लडाइँ कसले जित्ला यो फाइट?
होइन। अब यस्तो छ, अहिले बालेनले नै जितिरहेको छ। सोसियल मिडिया हेर्नु न के छ अहिले त, यस्तो हो नि त, लडाइँ त भुइँको लडाइँ होइन नि। अब संसारमा के आइसक्यो तपाईँलाई थाहा छ अहिले?
के आयो?
अब आर्मीहरू हराएर रोबोट आइसक्यो, अब मान्छेहरूको झन् हातबाट चल्ने रोबोट आइसक्यो, अब त्यहाँदेखि अस्पतालमा रोबोटिक सर्जरी हुन थालिसक्यो, होइन?
हजुर।
अब सबै सोसियल मिडियामा के छ अहिले? केपी ओलीहरूको एमालेको हालत के छ? एउटा फेसबुक स्ट्याटस मैले अघि हालिदिएको, खबरदार बालेनलाई नचलाउ दुर्गा प्रसाई यहाँ छ भनेर हामीले हालिदिएको लाखौँ लाखले हेरिसके, लाखौँ लाखमा गइसक्यो।
भनेपछि अबको क्रान्ति सोसल मिडिया क्रान्ति होइन?
अनि सोसियल मिडियाबाट पनि भनेपछि
पुराना राजनीतिक दल सिद्ध्याउने मिसाइल सोसल मिडियाबाट प्रहार गर्दै हुनुहुन्छ तपाईँहरू।
होइन, त्यो त यिनीहरू आफै आफ्नै कारणले सिद्धिएको नि, हामीले सिद्ध्याएको होइन नि, बालेनले सिद्ध्याएको। बालेन आउनु पर्दैन थियो नि त, बालेन त इन्जिनियर हो नि, ऊ आफ्नो काम गर्थे।
कसले यी नेताहरूले जन्माएको पात्र हुन् बालेन?
दुर्गा प्रसाई, बालेन, रवि लामिछानेहरू भनेको नि केपी ओली, प्रचण्ड र शेरबहादुर, माधव कुमार नेपालहरूले जन्माएको हो।
तर प्रचण्डले कति राम्रो सुन्दर व्याख्या गरिदिनु भयो भने बालेन भनेको बगैँचाको एउटा सुन्दर फुल हो भनेर व्याख्या गरिदिनु भयो प्रचण्डले, हेर्नुहोस् त।
होइन, उहाँहरूले त यस्तो छ नि, केपी ओली जस्तो कट्टर हुनुहुन्न। केपी ओली भनेको चाहिँ त्यो साँपहरूको पनि नि, प्रचण्ड भनेको 20 नम्बरको साँप हो, केपी ओली भनेको चाहिँ नि लास्ट नै कोब्रा हो नि। फेरि केपी ओली एकदम रिस राखेर बसेको हुन्छ। केपी ओलीले नि उसको विरुद्धमा गर्नलाई मलाई मात्रै पो नसकेको त, मलाई मार्नलाई मान्छे पठाएको वीरगन्जमा हानिवरी लिएर गयो भारतले।
तपाईँलाई नसकेको कि? ए
अब यहाँ मैले के भन्नु, मलाई मार्नलाई अस्ति भर्खर मात्रै नि महेश बस्नेतहरूले यहाँ साफ सुटर खोज्दै हिँड्दै थिए अरे, होइन? मसँग भेट्न लगाउने पो त केपी ओली। केपी ओली त कच्चा खेल खेल्ने, केटाकेटी खेल खेल्ने, तर रिसले उ गर्ने। केपी ओली र अब विद्या भण्डारीको ड्याम पर्दैछ, हेर्दै जानु न तपाईँ के गर्नु।
कन्फर्म हो, ओली र विद्याको ड्याम पर्दैछ अब।
विद्या भण्डारीले खाइदिइहाल्छन् नि केपी ओलीलाई, अब हिजो पनि खाएकै हो।
यदि त्यस्तो भयो भने तपाईँको समर्थन विद्या भण्डारीलाई हुन्छ होइन?
विद्या भण्डारीलाई हुन्छ नि।
बाई।
विद्या भण्डारी जेसुकै पनि मदन भण्डारीको श्रीमती हो, त्यहाँ राजनीतिक संस्कार छ, केपी ओलीकोमा राजनीतिक संस्कार छैन। केपी राजनीतिक संस्कार त्यस्तो हुँदैन।
तपाईँले सोध्नु न सुरेन्द्र पाण्डेहरूलाई कसरी पेलेर राखेको छ, भीमरावलको हालत के बनाएको छ। केपी ओलीले आफूलाई खुसी हुने, केपी ओलीलाई जसले केपी ओलीलाई जुन बटुकामा राम्रो खालको हर्पेमा तेल लिएर गएर तेल लाउँछ नि, होइन, तेल लाउँछ नि केपी ओलीलाई।
होइन, त्यो तेल त तपाईँले पनि लाउनु भएको हो, तपाईँले लगाएको तेल त बालुवामा पानी भयो, हेर्नुहोस्, काम लागेन, काम लागेन।
होइन होइन होइन, मैले लगाएको तेल अर्कै, मैले होइन, मैले देश बन्छ भनेर मैले गरेको हो यिनीहरूलाई। देश बनाएन भने देश त सिद्ध्याइहाल्यो। हेर्नुहोस् केपी ओलीको पार्टनर मैले भने त तुलसीलाल अग्रवालदेखि लिएर मोतीलाल दुगडदेखि लिएर दीपक मल्होत्रा, अहिले निस्क्यो कि निस्केन? दीपक मल्होत्रा झापा जिल्लाको सबै पैसा उठाएर दीपक मल्होत्राले ल्याएर होइन केपी ओलीलाई बुझाएको। बुझ्नुको कुरो हो त, त्यही कुरो त अनि मैले उठाएको। अनि यो बालेनले ठिकै लेखेको थियो स्ट्याटस।
भनेपछि यति बेला आजको दिनमा बालेन र दुर्गा प्रसाई एक ठाउँमा छन्।
होइन, म मेयर त होइन, होइन, तर उहाँले जुन गरेको कामहरू छ त्यो कामलाई हिजो कसैले पनि काम गरेन। कमसेकम काठमाडौँलाई सफा राख्ने काम गरेछ। आज काठमाडौँमा गनाउँदैन, एउटा धोबी खोलो बनाउँछ, यो अब बर्खा आएपछि गनाउँदैन, नभए अरू बेलामा ठिकै छ होइन। तर बालेनले गरेको काममा जुन एमालेको हेपा प्रवृत्ति छ नि, त्यसमा बालेनले गरेको काममा दुर्गा प्रसाईको सपोर्ट छ। यिनीहरूले त गुन्डा पालेर हो, गुन्डा पालेर, गुन्डा गुन्डा गुन्डा।
एमाले गुन्डा पाल्छ?
अस्ति पत्रकार कुटेनन् गुन्डा पठाएर, गुन्डा पठाएर पत्रकार कुटेनन् त्यहाँ बानेश्वर चौकीमा।
होइन, न्यु रोड क्षेत्रमा त रिपोर्टिङ गर्ने वातावरण नै छैन, क्यामेरा देख्यो भने लखेट्न थालिहाल्छन्। आजै पनि त्यो घटना दोहोरिएको छ।
अनि पत्रकारलाई कुटी कुटी खेद्न पाइन्छ? गुन्डा लगाएर कति दिन देश चलाउँछन् केपी ओलीले? केपी ओली भनेको नीतिगत भ्रष्टाचारको नाइकी। सहकारी एमालेमा 70% सहकारीमा एमाले छन्, 20% तपाईँको काङ्ग्रेसका मान्छे छन्, 10% राजसभादेखि अरू पार्टीका छन्। एमाले हो नीतिगत देश सिद्ध्याउने एमाले हो।
एमाले सकियो भने देश बन्छ।
एमाले त सिद्धियो भने देश बन्छ। एमाले सकिने बित्तिकै मारवाडीले देश छोडेर हिँड्छन्। यो 16 जना मारवाडी
माडबारीको संरक्षक एमाले हो त्यसो भए तपाईँको बुझाइमा।
एमाले हो, एमाले, एमाले हो, एमाले हो।
एमालेसँग किन यति धेरै दुश्मनी लिनुहुन्छ तपाईँ?
होइन, मैले यसको सबै कुरा थाहा पाएँ नि। झापादेखि सुदूरपूर्वदेखि सुदूरपश्चिमसम्म यिनीहरूको कामै के भयो तपाईँलाई थाहा छ? 34 वर्षमा देश बनाउनुको सट्टामा लघुवित्त, सहकारी, स्कुल यिनीहरूको लगानी, अनि गरिबका छाला छिल्ने काम, माथि ठुला ठुला भ्रष्टाचार गर्ने यिनीहरू, तलदेखि गाउँदेखि लघुवित्त र सहकारीको नाममा। हेर्नुहोस् आज सबै जति पनि खाडीबाट पठाएको पैसा यही थ्रो मारवाडी, यिनीहरूको पार्टनरै मारवाडी हो। कम्बोडिया, मङ्गोलियादेखि लिएर युरोप, अमेरिका सबै कहाँ छैन एमालेको लगानी, नेताहरूको लगानी कहाँ छैन?
यहाँले एमालेको त सुरुदेखि नै भण्डाफोर गर्दै आइराख्नु भएको थियो। बिचमा काठमाडौँ महानगरका मेयर बालेन शाहले 20,000 भन्दा बढी गरिब दुखीको पेटमा लात हान्ने काम गरे भनेर विरोध गर्नुहुन्थ्यो। फेरि एकाएक तपाईँ बालेनको समर्थनमा आउनुभयो, कसरी मिल्यो कुरो?
होइन होइन होइन, बालेनको समर्थनमा यस्तो, बालेनजीले लाई म एउटा अहिले पनि भन्छु, तपाईँले जुन फुटपाथको काममा जुन बुढाबुढी भनेको नि तपाईँले सुन्नु होला, बरु मलाई सोध्नु होला एकपल्ट, बुझ्नु होला। हुन तपाईँ इन्जिनियर हो होइन, अब इन्जिनियर भन्दैमा म पनि यत्रो काम गरेको मान्छे हो है, मेरा मसँग पनि इन्जिनियर छन्, रोजगारी दिएर बसेको छु, सयौँ डक्टरलाई रोजगारी दिएर बसेको छु।
तपाईँ सयौँ इन्जिनियरलाई रोजगारी दिएर बस्नु भएको छ।
तर म बालेनजीलाई एउटा कुरा के भन्छु भने, फुटपाथबाट 20 लाख मान्छेको गुजारा चलेको थियो, 20 लाख मान्छेको कारोबार चलेको थियो फुटपाथबाट। आज फुटपाथ हटाइदिएकोले गर्दा आज बदम पाइँदैन काठमाडौँमा। आज बदम पाइन्छ काठमाडौँमा? हरियो मकै पाइन्छ काठमाडौँमा पोलेको? कहीँ पाइन्छ? होइन। बुढाबुढी भनेको के हो भन्दाखेरि रथका दुईटा पाङ्रा हुन्।
एक रथका दुई पाङ्रा।
पाङ्रा बुढाले भारी बोक्थ्यो, बुढीले मकै पोल्थिन् फुटपाथमा बसेर, फर्सीको मुन्टा बेच्थिन्।
हो हो।
आज त्यो फुटपाथको व्यापार सबै उठाइदिइसकेपछि होइन, बुढो पनि गाउँ गयो, बुढी पनि गाउँ गयो, बच्चा लिएर उमेर पुगेका युवा जति सबै विदेश भए, बुढाबुढी सबै गाउँ गए। आज काठमाडौँ खाली हुनुको मेन कारण फुटपाथको, काठमाडौँको मेन फुटपाथको कारणले खाली भएको मेन काठमाडौँ अझै
फुटपाथमा व्यापार गर्न दिनु पर्थ्यो भन्ने तपाईँको मान्यता?
होइन। फुटपाथमा व्यापार गर्न संसारमा जहाँ पनि पाइन्छ। तपाईँले हेर्नुहोस् कतिवटा ठाउँमा सामान तान्दैछ, रेल आउँदैछ, फेरि रेल गएपछि सामान बिछियाएर पनि बेचिया छन्, हामीले पनि देखाएको छौँ होइन। खोलामाथि ऊ डुङ्गामै कारोबार गरेको पनि देखाउनु, डुङ्गाकै व्यापार पनि देखाएको छ नि। भियतनामतिर हेर्नु भएको छैन, डुङ्गा डुङ्गामै कारोबार भइरहेछ, डुङ्गामै लद्छन् त्यो त। तर काठमाडौँको हिजो ओखर पाउने ठाउँ, हिजो सिन्दुर पाउने ठाउँ, हिजो पोते पाउने ठाउँ, जुन असनको एउटा शोभा थियो नि, त्यो असन त्यसरी नै चिनिन्थ्यो क्या। आज असनको अस्तित्व नै सकियो। कुरा बुझ्नु भएन?
र काठमाडौँलाई दुबई बनाउँछु भनेर हुँदैन क्या, काठमाडौँ काठमाडौँमै हुन्थ्यो। बरु बालेनजीको सोचाइमा के हुनुपर्थ्यो भन्दाखेरि छुट्टै सिटी बनाउनु पर्थ्यो, मैले सुरुमै भनेको त्यो होइन। त्यो कारणले गर्दाखेरि तपाईँको दसैँ पछाडिदेखि काठमाडौँमा के छ भन्दाखेरि फुटपाथमा ल्याएर जुत्ता बेच्थे नि त मान्छेले,
अब यो कुरा सुनिसकेपछि बालेनले दुर्गा प्रसाईलाई प्रमुख सल्लाहकार राख्नु पर्यो भनेर प्रस्ताव गर्यो भने मान्नुहुन्छ तपाईँ? बालेनको सल्लाहकार बस्नुहुन्छ?
होइन। सल्लाहकार, म त्यसरी सल्लाहकार किन बस्नु कि म एक दिन आएर मसँग भेट गर्दा या मलाई बोलाएर दाइ भेटौँ भनेर भन्दाखेरि म भेट्नलाई त्यो मलाई कुनै आइतबार होइन, होइन। मैले जानेको कुरा दिँदाखेरि नेपालमा हुन्छ, नेपालीहरूको लागि हुन्छ भने किन नगर्ने भन्ने कुरा हो मेरो।
किन सबै राजनीतिक दलको तारो बालेन बनिरहेका छन्? कहिले काङ्ग्रेसले अवरोध गर्छ, कहिले एमाले अवरोध गर्छ, कहिले अर्को पार्टीले अवरोध गर्छ। बालेनमाथि किन एकपछि अर्को गर्दै राजनीतिक दलको हमला भइरहेका छन्?
होइन होइन, यिनीहरूले नराम्रो यसै यिनीहरूले नराम्रो काम गरेकाले यिनीहरूले नराम्रो काम गरे, अलिकति राम्रो काम गर्नलाई बालेनले थालेको थियो होइन। सुन्नुहोस् है कुरा, बालेनले थालेको थियो होइन। अनि अब बालेनले हाम्रो क्रेज हाम्रो चाहिँ अस्तित्व समाप्त गर्छ भनेर यिनीहरू खन्निएका हुन्, अरू कुरा केही होइन।
ए बालेनको कारण राजनीतिक दलको विरासत ढल्ने भयो भन्ने चिन्ता भएर
होइन, यिनीहरू त विरासत त ढलिसकेको छ त, कस्तो खालको कुरा हुन्छ? यिनीहरू काङ्ग्रेस हुन् कि एमाले हुन् कि कम्युनिस्ट हुन् कि के हुन्? यिनीहरू सबै झालेमाले मिलेर सरकार बनाइरहेछन्। तपाईँले एउटा कुरो भन्नु न, चितवनका जनतालाई एउटा प्रश्न सोधिदिनुहोस् त, चितवनका जनताले रवि लामिछानेलाई भोट हाले, प्रचण्डलाई गाली गरेर, आज प्रचण्डलाई नै त्यो भोटले कसलाई काम दियो भन्दा प्रचण्डलाई नै काम दिएन।
के प्रश्न?
अनि मैले त्यतिखेरै चितवनका जनता हो भनेर भन्दाखेरि मलाई पेटीकोट ओढाउने त्यो महिलालाई एकपल्ट सोध्नु, यो रवि लामिछानेलाई दिएको भोट नि कसले युज प्रयोग गर्दैछ?
कालो
जताबाट पनि प्रचण्डले नै प्रयोग गरे कि गरेन?
फाइदा त प्रचण्डलाई नै भयो।
हो, केपी ओलीलाई नै भयो कि भएन? अनि त्यस कारणले गर्दा यो व्यवस्था परिवर्तन हुनुपर्छ। यहाँ लिक्वान जस्तो मान्छेको जन्म हुनुपर्छ, पुटिन जस्तो मान्छे आउनुपर्छ, होइन
त्यो त तपाईँ होइन र?
होइन, जङ्गबहादुर जस्तो मान्छे आउनुपर्छ। मेरो म के भने त, म त आएको भोलिपल्ट त्यो दमकमा बनाएको 22 तले टावर छ नि, त्यहाँ कसरी भर्नुपर्छ त्यो मलाई थाहा छ।
कसरी भर्नुहुन्छ, के लगेर भर्नुहुन्छ त्यहाँ?
यी तस्कर जति त नि सबै त्यहाँ लगेर झुन्ड्याएर राख्ने हो। हेर्दै जानुहोस् न कसरी नेपालीका छोराछोरी रोएर आज देश छोडेर हिँडेका छन्। हेर्नुहोस् त एयरपोर्टको ताती
यो व्यवस्था परिवर्तन हुनुभन्दा पहिले नै तपाईँलाई लगेर त्यहाँ झुन्ड्याइयो भने के हुन्छ?
कसरी झुन्ड्याउँछन्, हुनु पर्यो नि त। आज बालेनले एउटा स्ट्याटस लेख्ला, लु मेरो विषयमा लेखोस् त, कसैले स्ट्याटस यो बिगारेको छ भनेर लेखोस् त, सक्नु पर्यो नि लेख्नलाई।
तपाईँ तात्तातै जवाफ दिइहाल्नुहुन्छ नि।
अनि त्यो त विज्ञानको नियम प्रयोग गर्नु पर्यो नि। अब अरू त्योभन्दा नभन्नु,
नपढे पनि सबै थाहा छ है तपाईँलाई, त्यो भोगेर थाहा पाउनुभयो सबै कुरा।
भोगेर थाहा पाएको। र बालेनजीलाई नआत्तिनुहोस् भन्छु कि दुर्गा प्रसाई यहीँ छ है, जिउँदैछ,
टाइगर अभी जिन्दा है, डराउनु पर्दैन।
जिन्दा है, डराउनु पर्दैन। बालेनजीलाई नडराउनु भन्नुहोस्।
अघिल्लो गठबन्धनले त आन्तरिक छलफलबाट बालेनलाई गिरफ्तार गर्ने हिम्मत गरेन। यसपटकको गठबन्धन अलिक कठोर बन्न सक्छ बालेनको सन्दर्भमा?
होइन, पहिला पक्रेर थुन्नु न,
आगो बल्छ?
आगो बल्दै पर्दैन, पहिला पक्रेर थुन्नु न। मलाई पनि थुन्ने भन्छन् अरे बेला बेलामा, बुद्धि नबिग्रेछ है साथी हो, बुद्धि नबिगाएर एउटाले नि खोज्दाखेरि के भयो हालत, होइन? बालेन र दुर्गा प्रसाईसँग ठोकिनु भनेको नि,
यो कन्फिडेन्ट कहाँबाट आउँछ कि तपाईँलाई?
अरे हामी गीताको मार्गदर्शनमा हिँडेको मान्छे हो नि त। गीता मेरो मार्गदर्शन,
साँच्चै हो?
साँच्चै Gita is my guideline.
Gita is my guideline.
English पनि बोल्नुहुन्छ बेला बेलामा।
अलिअलि तपाईँलाई मैले एउटा कुरा भन्छु नि, साइन्स भनेको सेकेन्ड सेकेन्डमा बदलिन्छ, तर गीता भनेको एउटा यस्तो चिज हो, केपी ओलीलाई पनि सुन्नुहोस्, एउटा अक्षर पनि आजसम्म बदलेको छैन 10,000 वर्षमा, बुझ्नुभयो?
हो, जो कहिल्यै बदलिँदैन। गीता पुरै अध्ययन गर्नुभएको छ तपाईँले?
मैले गीता पुरै अध्ययन गरेको छु।
कतिपटक अध्ययन गर्नुभयो?
गीतामा दिनमा 2 अध्याय सुन्छु।
सुन्नुहुन्छ तपाईँ?
गीतामा के भनेको छ थाहा छ? तिमी कर्म गर, फलको आश नगर। जसले फलको आश गरेर कर्म गर्छ नि त्यो कहिल्यै पनि सक्सेस हुँदैन। तिमीलाई कर्म गर्ने अधिकार छ, फलको आश गर्ने अधिकार छैन। तिमी कर्म गर्दै जाऊ,
फल आफै प्राप्त हुन्छ।
फल आफै प्राप्त हुन्छ। म त्यो लाइनमा हिँडेको मान्छे
अब पहिला चाहिँ रवि लामिछाने र गगन थापाको टकराव थियो, राजनीतिक भाले जुधाइ थियो। अहिले अर्को भाले जुधाइ फेरि केपी ओली र बालेन शाह, कसले जित्छ यसमा चाहिँ? कसले जित्छ?
होइन। अब केपी ओली र केपी ओलीले कहाँ जित्न सक्छन्? केपी ओलीको हाइट नै पुग्दैन नि बालेनसँग।
बालेनसँग हाइटै पुग्दैन नि।
पटक पटक प्रधानमन्त्री भएको हाइट एउटा मेयरसँग मिल्दैन।
होइन, प्रधानमन्त्री अनि देखिसक्यो, देखिएन। एउटा मेयरले चाहँदाखेरि प्रधानमन्त्रीलाई खाँदो रहेछ भन्ने कुरो त देखियो त।
होइन, मेयरले समग्र प्रशासनिक संयन्त्र, राज्य संयन्त्र नै हल्लाइएको देखियो नि त्यो त।
होइन, एउटा दुर्गा प्रसाईले एक वर्षमा यिनीहरूलाई तहस नहस बनाएन, राज्य होइन नि दुर्गा प्रसाई, मेयर पनि होइन नि, कुनै पावर छ मेयरसँग त? अहिले के छ थाहा छ? बालेनसँग त राजु पाण्डे भन्ने सबै फुली लगाएका मान्छे छन् नि, दुर्गा प्रसाईसँग त केही छैन नि, तर पनि हल्लाइदिएको छ नि।
तपाईँले हल्लाउनु भएको छ राज्य संयन्त्र?
यिनीहरू अनि किन हल्लिएको छैन? यिनीहरू रातभरि निद्रा छैन, केपी ओली रातभरि सुत्दैनन् अरे, तल माथि यता उता खालि दुर्गा प्रसाईको के आयो, दुर्गाले के भन्यो त्यो चाहिँ हेर न, के भनौ भन्छन् अरे। 4-5 जना राखेको छ अरे अहिले भिडियो हेर्नलाई।
तपाईँको भिडियो हेर्नलाई।
त्यो प्रेस सल्लाहकारहरू छन् नि सबैको, मलाई पनि आउँछ नि, त्यहीँ वरिपरि मान्छे छैनन्, रातभरि तल माथि तल माथि यता उता।
यस्ता सूचना कहाँबाट आउँछ तपाईँको कहाँ?
मेरा मान्छे वरिपरि छन् त, केपी ओलीको वरिपरि
मान्छे दुर्गा प्रसाईको मान्छे केपी ओलीको घरभित्रै छन् त्यसो भए।
भित्रै छन् नि।
गम्भीर कुरा गर्नुभयो।
कस्तो खालको कुरा हुन्छ। अनि हिजो मसँगै त्यहीँ यसो सरसापट लिने केटा त्यहीँ छन् नि भित्रै। कस्तो खालको कुरा गर्नुहुन्छ? हामी पनि गेम खेलेरै बस्ने मान्छे हो।
भनेपछि गुप्तचर विभाग तपाईँले खडा गरिसक्नुभयो,
तपाईँ मैले केपी ओलीको घरभित्रै छन् मान्छे।
गुप्तचर विभाग तपाईँका मान्छे।
मान्छे जोसुकै काम इन्फर्मेसन छ। केपी ओली कति बजी सुत्छन्, केपी ओलीले कसलाई यो हेर्न लाउँछन्। केपी ओलीको फर्स्ट काम अहिले के छ थाहा छ? दुर्गा प्रसाईले के भन्छ सबै ल्यायो रिपोर्टिङ।
अहिले पब्जी खेल्दैनन् केपी ओली, त्यसो भए दुर्गा प्रसाईको भिडियो हेर्नमा बिजी भएको छन्।
केपी ओलीको दिमाग निन्द हराम भएको छ। 84 के हेर्ने 84। अब यिनीहरूको यो देशमा चुनाव हुन्छ?
के 84?
लिपुलेक लिम्बिया धुराको नक्सा देखाउने, लिपुलेक लिम्बिया धुरा र कालापानी नि होइन, भारतलाई मानसरोवर जाने बाटो दिएर हामीले कलकत्ता बन्दरगाह जाने बाटो लिनुपर्छ।
त्यो
त्यो हो राष्ट्रियता भनेको।
चुच्चे नक्सा नेकपा एमालेलाई निकै भारी पर्नेवाला छ होइन?
चुचे नक्सा, जहिले चुचे नक्सा देखाउने, राष्ट्रियताको देखाउने र महाकाली बेचेर खाने यिनीहरू। महाकाली फिर्ता ल्याइदिन्छु, ल ल्याइदिन्छु, ल्याएर देखाइदिन्छु।
तपाईँले ल्याउनुहुन्छ? कसरी ल्याउनुहुन्छ?
के कुरा गर्नुहुन्छ? महाकाली लगेको छ र ती छ, के कुरा गर्नुहुन्छ?
कागजमा त लगेछन् नि, कसरी ल्याउनुहुन्छ फिर्ता तपाईँले?
कुरा गर्नुहुन्छ।
कसरी आउँछ बेचिएको महाकाली फिर्ता कसरी आउँछ ल भन्नुहोस्?
आउँछ यो त्यसमा गतिलो नेता भए पनि आउँछ।
आउँछ? भनेपछि तपाईँको हातमा बागडोर आउनु पर्यो होइन सत्ताको?
आयो भनेदेखि नि यो 1950 को सन्धि पनि खारेज हुन्छ, सबै खारेज हुन्छ। नेपाल र इन्डिया भनेको दाजुभाइ जस्तो भएर मिलेर जान्छ।
केपी ओली भन्छन् आजको दिनमा दुर्गा प्रसाई दिवा सपना देखेर बसिराखेको छ, यो कदापि पुरा हुँदैन भनेर भन्छन्।
केपी ओली र मलाई भिडाइदिउँ न चुनावमा, थाहा भइहाल्छ नि।
तपाईँ केपी ओलीसँग चुनाव लड्न तयार झापाबाट?
अनि केपी ओलीसँगै त लड्छु त दमकबाट।
अब चुनाव भयो भने केपी ओलीसँगै लड्नुहुन्छ तपाईँ?
चुनावबाट अनि मै त लड्छु, म जानै पर्दैन, म जानै पर्दैन नि।
फेस गर्न चाहिँ सक्नुहुन्न?
होइन, त्यो चुनाव लड्नै जाने भने म देशभरि हिँड्नुपर्छ, भाषण गरेर मेरो म उभिएको छु भनेपछि सकिहाल्यो नि। जाने नाफै टाटाको नामै काफी हुन्छ नि,
नामै काफी छ तपाईँको त्यसो भए। त्यस्तै दुर्गा प्रसाईको नामै काफी।
नामै काफी। अनि यो चिया मुना चिया, यो समय मुना चियाको भने जस्तै यो समय दुर्गा प्रसाईको समय हो, अबको समय।
अबको समय कसरी बन्यो यस्तो माहौल एकाएक?
अनि यिनीहरूले राम्रो गरेको थियो भने बन्दैन थियो नि त। यिनीहरूले जन्माएको चिज हो क्या बालेन दुर्गा प्रसाई भनेको। कसले जन्माएको थाहा छ?
उनकै लागि भारी पर्यो होइन?
कसले जन्माएको थाहा छ?
कसले?
माधव कुमार नेपाल, प्रचण्ड, केपी ओली, शेरबहादुर देउपा, यी तस्कर मारवाडी, हे रवि लामिछाने सहितहरूले जन्माएको हो दुर्गा प्रसाई। हेर्नु बालेनहरू
बिचरा माधव नेपालको त नाम नलिएको भए पनि हुन्थ्यो नि तपाईँ।
के गर्नु, त्यो गनाउने मुखको नलिँदाखेरि फेरि त्यहाँ मिल्दै मिल्दैन।
केपी ओलीले धकेली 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 भित्तामा लगेर टाँसिदिइसके।
हेर्नु अहिले पनि कस्तो खालको कुरा हेरेको हेर्नुहोस्, यसपालिको बजेट आएको मलाई अचम्म लाग्छ। युवालाई विदेश जानलाई चाहिँ लोन दिने अरे, हेर्नुहोस् त बुद्धि। युवालाई यही ठाउँमा रोक्नुपर्छ भनेर भन्ने कस्तो खालको बजेट ल्याएको हेर्नुहोस् त। यो माडेले चलाएको देश होइन, इस्पात र पातामा आज प्रचण्डले रोकेर फेरि बजेटलाई चाहिँ उ गर्न लगाएछ, हस्तक्षेप गरेर। भनेपछि माडेले कति हात हालेको रहेछ। यो माडे 16 जना माडेहरू नलगेट्दा जुन यो देश बन्नेवाला छैन।
यो 16जना माडे तपाईँले अहिलेकै अवस्थामा लखेट्न सक्नुहुन्न। सरकारलाई त तपाईँले उठबस गरिसक्नुभयो, हल्लाइसक्नुभयो भने
तपाईँलाई एउटा कुरो कि यो व्यवस्था परिवर्तन भएको नि 24 घन्टामा यिनीहरू बस्दैन, सबै दुबई सेटल हुँदैन, यिनीहरू सबै भाग्छ।
आफै भाग्छन्।
यिनीहरू भागुन् पैसा लिएर, बरु हामी जिरोबाट सुरु गर्नुपर्छ। यिनीहरूलाई लखेट्नु, यिनीहरूले गएको पैसा त हेर्नुहोस् आउँदैन, तर जति यो माडे र यो तस्करहरू यो नेताहरू यहाँ हुन्छ नि त्यति यो देश डुब्दैछ।
समातेर ल्याउनुहुन्छ तपाईँ?
हेर्दै जानु न, दसैँ पछाडि नेपालीसँग चामल किनेर खाने पैसा हुँदैन। हेर्दै जानु,
खान नपाएर मर्छन् त्यसमा नेपालीहरू दसैँपछि।
हेर्दै जानु न, यिनीहरूको बजेट कसरी आउँछ, तपाईँको चाहिँ नि राजस्व कसरी उठ्छ।
तर नेपाल एउटा त्यस्तो देश हो जुन देशमा खान नपाएर भोकले कोही पनि मान्छे मर्दैन। हेर्नुहोस्, अब मर्छन्।
अब चाहिँ मर्छन्, अब चाहिँ मर्छन्। पहिला चाहिँ के थियो भने सबैले थोरा तिना उ गर्थे, अब युवा जति बाहिर गइसके, बारी बाँझो छ, उब्जनी छैन, बुढाबुढीले काम गर्न सक्दैनन्, अनि अलिअलि पठाइदिएको पैसाले किनेर खाँदैछन्। कुरो बुझ्नु भएन?
हजुर,
अब त्यो किन्नलाई पनि इन्डियाले चामल बन्द गरिदियो भने के हुन्छ 2 महिना?
मोटा चामल त दिइराखेको छ अहिलेसम्म।
बुझ्नुभयो तपाईँले? त्यसले गर्दाखेरि कुरा गम्भीर छ, मजाक गर्ने कुरो छैन साथी हो। त्यसले गर्दाखेरि
ल, परिस्थिति त्यस्तो नबनोस्, नेपाली कोही पनि भोकले मर्न नपरोस्। तातो विषयमा कुराकानी गर्ने समय दिनुभयो, आभार व्यक्त गर्छु यहाँलाई।
हस्, नमस्ते, धन्यवाद।